Everyone, myself Manju Subba and this is my third YouTube video. So please like, comment, share and subscribe my YouTube channel @ManjuSubba. आज मैले धेरै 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 किसिमको समर्स कलेक्सन्स लिएर आएको छु है। समर्स आउनु आँटेको छ, त्यही कारणले गर्दा आज मैले धेरै कलेक्सन, समर्स कलेक्सन्सहरू लिएर आएको छु र आशा छ तपाईँले यस कलेक्सन्सलाई धेरै मन पराइदिनुहुन्छ भनेर र पर्चेस पनि गरिदिनुहुन्छ भनेर। यदि तपाईँले मलाई अहिलेसम्म इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने मेरो इन्स्टाग्राम ह्यान्डल जो छ माथि दिएको छु, प्लिज मलाई फलो गरिदिनुहोस् होला। साथसाथै मेरो जो बेल आइकन छ उसलाई सब्सक्राइब गर्नु नबिर्सिदिनुहोस् होला भन्दै आज मेरो जो भिडियो छ म सुरु गर्न लागिरहेको छु है। सर्वप्रथम मेरोमा आएको छ जो एकदमै राम्रो है, मस्टर्ड येल्लो कलरमा छ है, तपाईँको स्ट्रिङमा छ यो चाहिँ है, स्लिभलेसमा छ। जो चाहिँ स्ट्रिङ मात्रै लगाउँदाखेरि अनकम्फर्टेबल फिल गर्नुहुन्छ उहाँले माथि श्रग अथवा तपाईँको ज्याकेटसँग लाउन सक्नुहुनेछ। र यसको म गलाको कुरा गरौँ भने हेर्नु सक्नुहुन्छ, गला भी राउन्ड भी नेकमा छ है। र अगाडि तपाईँको यहाँ बटन्सहरू दिएको छ र फुल तपाईँको टपदेखि लिएर तपाईँको यहाँनिर तलसम्म पनि बटन दिएको छ है। तपाईँको यहाँनिर पछाडिको कुरा गरौँ भन्दा तपाईँको यहाँ हाफ इलास्टिक दिएको छ र तपाईँको लेन्थ रहेको छ यहाँदेखि लिएर यहाँसम्म है। र अगाडि तपाईँको फ्रन्टको कुरा गरौँ भने फ्रन्ट कटिङ गरिएको छ, फ्रन्ट कट गरिएको छ र यो तपाईँको कलर्सहरू थुप्रै कलर्सहरूमा एभाइलेबल छ। र म तपाईँलाई थाहै छ मेरो विशेष जस्तो कलेक्सन्सहरू जो रहेको छ मस्टर्ड येलोमा रहेको छ र त्यही कारणले गर्दा मैले मस्टर्ड येलो पर्चेस गरेको छु। तपाईँले जुनै पनि कलर चुज गर्नु सक्नुहुन्छ, कलर्सहरू एभाइलेबल छ। र यसको तपाईँको साइज रहेको छ स्मलदेखि लिएर डबल एक्सएलसम्म है। तपाईँहरूले पर्चेस गर्नु चाहनुहुन्छ भने तपाईँ सबै साइजको एभाइलेबल छ है। तपाईँले यसको प्राइस कति रहेको छ म तपाईँलाई स्क्रिनमा देखाउने छु है। अब सेकेन्ड मेरो जुन चाहिँ कलेक्सन रहेको छ एकदम राम्रो छ है। तपाईँले पार्टी वेयर भयो है, त पार्टी वेयरतिर पनि तपाईँले लाउनु सक्नुहुनेछ है। एकदमै कुल टाइपको छ, तर तपाईँको निलेन्सम्म हुनाले गर्दा कतिजनाले अनकम्फर्टेबल फिल गर्नेछ है, र पनि केही पनि छैन प्रब्लम। सबसे पहिला म तपाईँको यसको इनर देखाउन गइरहेको छु है। इनर रहेको छ यो प्रकारको, हेर्नुहोस् होला है, भी कट, सरी, तपाईँको राउन्ड नेकमा छ, बोथ साइड राउन्ड नेकमा छ है। यस प्रकार छ, सलिड ब्ल्याकमा छ। तपाईँको लुगा भनौँ भन्दा स्ट्रेचेबल छ है। र तपाईँको लेन्थ रहेको छ हेर्नुहोस् होला यत्रो छ, तपाईँको यो नी लेन्थसम्म आउनेछ। र मैले लगाएको तपाईँले स्क्रिनमा देखाउने छु, सो गर्नेछु। यो तपाईँले खालि यस्तै प्रकारले मात्र लाउनु पनि सक्नुहुनेछ, अथवा यो सँगसँगै तपाईँको यहाँनिर श्रग दिएको छ व्हाइट कलरमा है। यो कपडा भनौँ भने एकदमै सफ्ट छ है। तपाईँले पहिला स्कुलहरूतिर त सर्ट्सहरू युज गरिसक्नु भएको छ, लगाइसक्नु भएको छ। सेम छ यहाँनिर तपाईँको सर्ट्सको स्टाइलको छ, तपाईँले कलर दिएको छ है। तपाईँको बाजुको कुरा गरौँ भन्दाखेरि बाजु तपाईँको फुल लेन्थमा दिएको छ, यहाँनिर अलिकति पफ टाइपको बनाइदिएको छ, स्टाइल दिएको छ र अगाडि बटन्स छैन, खुल्ला छ है। र यसको यहाँनिर तपाईँले भनौँ भन्दा यहाँनिर बाँधिदिएको छ। तपाईँले यसरी खुल्ला छोड्दा पनि हुन्छ, तपाईँले यदि कम्फर्टेबल फिल गर्नुहुन्छ भने तपाईँले बाँधेर लाउनु पनि सक्नुहुनेछ है। यो पनि मैले लगाइसकेको छु र म तपाईँलाई स्क्रिनमा देखाउने छु कि लुक्स कस्तो आउनेछ भनेर है। अब सबैको आफ्नो आफ्नो प्रकारको लुक्स हुन्छ। अब मैले मेरो लुक्स त आफैले आफैले म कमेन्ट्स गर्नु सक्दिनँ, तर तपाईँहरूले प्लिज मेरो लुक्सलाई देखेर, मेरो ड्रेस आफ्टर ड्रेस गरेको मैले लुक्स देखेर चाहिँ मलाई प्लिज मेरो बिलो कमेन्ट सेक्सनमा कमेन्ट्स गर्नु नबिर्सिदिनुहोस् होला है। भन्दै मैले अब थर्ड जुन चाहिँ मेरो कलेक्सन रहेको छ एकदमै राम्रो छ है, तपाईँहरूले पनि पुरा मन पराउनुहुनेछ। समर्स वेयर, यो पनि समर्स वेयरै हो। जसले चाहिँ अघि मैले दुईवटा जुन चाहिँ अगाडिको कलेक्सन्समा तपाईँलाई नी लेन्थमा तपाईँलाई मैले देखाइसकेको छु है। जसले चाहिँ नी लेन्थसम्मको ड्रेसअप गर्नु अलिक अनकम्फर्टेबल फिल गर्नुहुन्छ उहाँको लागि मैले लिएर आएको छु। लङमा छ है। यो पनि तपाईँलाई म स्क्रिनमा देखाउनु छु कि आफ्टर लुक्स कस्तो, लगाएपछि कस्तो लुक्स आउनेछ भनेर। सर्वप्रथम हेर्नुहोस् होला है, यहाँनिर तपाईँको गला भन्नुपर्दाखेरि गला तपाईँको राउन्ड नेकमा दिएको छ र तपाईँको बाजु रहेको छ यो प्रकारको, यहाँनिर तपाईँलाई फ्लेयर गरिएको छ है, यहाँनिर इलास्टिक दिएको छ हैन। अन्त तपाईँको यहाँ ब्याक साइडको कुरा गरौँ भन्दाखेरि ब्याक साइड रहेको छ यस्तो, एकदमै लङमा छ है, त्यति साह्रो लङ पनि होइन, हामीलाई मेरो जो हाइट छ 5.1 छ र 5.1 कोलाई ठिकै हुनेछ। र अलिकति तलपट्टि यहाँ फ्लेयर दिएको छ, मुनिपट्टिको कपडा लगाइदिएको छ है। त्यो कपडाले गर्दाखेरि तपाईँको यो जुन चाहिँ ट्रान्सपेरेन्ट पनि देख्ने छैन है। अन्त यहाँ तलदेखि लिएर माथिसम्मै तपाईँको इनर कपडा लगाइदिएको छ, हेर्नु सक्नुहुनेछ है, इनर कपडा लगाइदिएको छ। यो पनि तपाईँको थुप्रै कलर्सहरूमा एभाइलेबल छ। मलाई यो कलर्स पुरा पुरा मन परेको हुनाले गर्दाखेरि मैले यो कलरमा पर्चेस गरेँ है। यो कलर रहेको छ तपाईँको डिप पिङ्कमा प्लस तपाईँको फ्लोरल डिजाइन दिएको छ है। तपाईँलाई म थुप्रै कलर्सहरू प्लस तपाईँको डिजाइनहरू स्टाइलहरू मेरो स्क्रिनमा मेन्सन गर्नेछु, देखाउनेछु। सो तपाईँहरूले लाइक गरिदिनुहुन्छ भनेर अवश्य मलाई लाग्दैछ है। र तपाईँको यो साइज भन्नुपर्दा यो साइज पनि तपाईँको स्मलदेखि लिएर डबल एक्सएलसम्म पाउनुहुनेछ है। अनि एकदमै शीतल छ। तपाईँको यो फेब्रिकको कुरा गरौँ भन्दा सिल्क हो है। र इनर कपडा लगाइदिएको छ, त्यसले गर्दा तपाईँलाई कुनै पनि पोल्ने सोल्ने कामहरू चाहिँ गर्दैन है। र तपाईँको यो लगाएपछि तपाईँको लुक्स कस्तो आउनेछ है, त्यो पनि म तपाईँलाई स्क्रिनमा देखाउने छु है। अब म त मेरो जुन चाहिँ मेरो फोर्थ लुगाको कुरा गरौँ भन्दाखेरि है, यो चाहिँ तपाईँको क्रप टप प्लस तपाईँको प्यान्टमा आउनेछ। यो पनि तपाईँहरूले मेरो स्क्रिनमा देख्नुहुनेछ है कस्तो देख्छ भनेर। यो पनि तपाईँको मस्टर्ड येलो, हजुर मस्टर्ड येलोमा छ। अहिले अलिकति मैले लाइटले गर्दाखेरि चाहिँ अलिकति तपाईँलाई यहाँनिर लाइट येलो देख्नुहुँदैछ। एक्चुअलमा यो मस्टर्ड येलोमा छ है। अब यसको यहाँनिर अगाडिको फ्रन्ट जुन चाहिँ नेकको कुरा गर्नुभन्दा तपाईँको भी कट गरिएको छ, अगाडि बटन्स दिएको छ। यो बटन्सलाई तपाईँले यहाँनिर खोल्नु पनि सक्नुहुनेछ है। यस्तो प्रकारको बटन्स दिएको छ। र तपाईँको बाजुको कुरा गरौँ भन्दाखेरि बाजु रहेको छ तपाईँको फुलमा, यहाँ तपाईँको फ्रन्टमा बाजुको फ्रन्टमा इलास्टिक दिएको छ है। र तपाईँको जुन चाहिँ जो क्रप टप स्टाइलको छ है, तपाईँले यहाँ बोथ साइड तपाईँलाई इलास्टिक दिएको छ बटनमा है। र तपाईँको ब्याक साइडको कुरा गरौँ भन्दा ब्याक साइड रहेको छ यस्तो र यत्रो लेन्थमा रहेको छ है। यसको चाहिँ सेट छ है, तपाईँले हेर्नुहोस् होला, यसको चाहिँ सेट छ। यो चाहिँ तपाईँको यसको बटम वेयर हो है। तपाईँको बोथ साइड देखाउँदैछु, यस्तो प्रकारको रहेको छ, यहाँ बटन दिएको छ है। र तपाईँको यो लेन्थमा छ, हेर्नुहोस् होला, लेन्थ हेर्नुहोस् होला है, एकदमै कम्फर्टेबल छ। अगाडि केही छैन, तपाईँले यहाँनिर लेस लाउने जग्गा दिएको छ। ब्याक साइडको कुरा गरौँ भन्दा ब्याक साइडमा तपाईँको हाफ इलास्टिक दिएको छ है। यो पनि तपाईँले स्मलदेखि लिएर डबल एक्सएलसम्म पाइहाल्नुहुन्छ है। म प्रायः जस्तो मेरो कलेक्सन येल्लोहरू देखेर तपाईँले अवश्य पनि सोच्नु हुँदैन कि यो के साह्रो येल्लो कलर मात्रै चुज गर्नु हुँदो रहेछ भनेर है। तर कुनै किन मलाई येल्लो जुन चाहिँ कलर छ है, त्यसमा पुरा मलाई आफूले आफूलाई अलिकति भए पनि अब एउटा एट्र्याक्ट देखेको जस्तो लाग्छ है। अब तपाईँलाई त लाग्छ लाग्दैन, बट मलाई आफूले आफूलाई लाग्छ है। तर अब सेल्फ केयर सेल्फ लभ पनि भनिन्छ है, त्यही कारणले गर्दा मेरो प्रायः जस्तो कलेक्सन येल्लोमै छ है। यो पनि तपाईँले अल कलर्समा पाउनुहुनेछ है, मरुन, ब्ल्याक, वाइट, जो कस्तो हुनु ब्लू, सबै कलरमा पाउनुहुनेछ। तपाईँले कुन चाहिँ कलर तपाईँलाई मनपर्छ कमेन्ट सेक्सनमा तपाईँले कमेन्ट गरेर यदि पर्चेस गर्नु चाहनुहुन्छ भने तपाईँले कमेन्ट्समा तपाईँले मलाई भन्नु सक्नुहुनेछ है। र पनि र यसको लगाएपछि लुक्स कस्तो आउनेछ म त्यो पनि तपाईँलाई मेरो स्क्रिनमा देखाउने छु है। अब तपाईँको कुरा गरौँ भने जुन चाहिँ मेरो लास्ट कलेक्सन रहेको छ त्यो चाहिँ तपाईँको एक्चुअल बोथ दुईवटा छ है, कम्बो प्याकमा छ है। तपाईँले यो सिङ्गल पिसमा पनि किन्नु सक्नुहुनेछ, यो कम्बो प्याकमा पनि किन्नुहुनेछ, यसको अफरमा छ र मैले कम्बो प्याकमा लिएको छु। एक्चुअली यो डेनिम ज्याकेट हो। हुन त मैले अघि समर्स कलेक्सन भनेर भिडियो स्टार्ट गरेको थिएँ, तर यो चाहिँ तपाईँले समर्समा पनि अवश्य लाउनु सक्नुहुनेछ। किन भन्दाखेरि तपाईँहरू अब हिल्समा बस्नुहुन्छ भने तपाईँलाई अब त्यहाँनिर तपाईँलाई थाहै छ है, म पनि अब प्रायः हिल्स गइबस्छु, त्यहाँनिर त्यति साह्रो चाहिँ गरम हुँदैन। दार्जिलिङ भनौँ, कालिम्पोङ भनौँ, खरसाङ, मिरिक है, सिक्किमहरूतिर यो एकदमै तपाईँको लाइटमा छ ज्याकेटहरू। तपाईँले प्रायः तपाईँलाई लाग्छ कि मोटो हुन्छ है, मोटो हुन्छ, तर यो चाहिँ एकदमै लाइटमा छ। तपाईँलाई नजदिकबाट देखाउँदैछु, हेर्नुहोस् होला है। यसको कलर रहेको छ यो प्रकारको र तपाईँलाई यहाँनिर अगाडि फ्रन्ट बटन दिएको छ, हेर्नुहोस् होला।
र तपाईँको बाजुको कुरा गरौँ भन्दा बाजु रहेको छ फुलमा। यहाँनिर तपाईँलाई बटन दिएको छ, तपाईँहरूलाई युज गर्दा पनि हुन्छ, युज नगर्दा पनि हुन्छ है। र यो साइजमा छ तपाईँको है। ब्याक साइडमा भनौँ भने ब्याक साइडमा पनि प्लेन छ है, सलिड ब्ल्याकमा छ। यसमा कुनै कोही डिजाइनहरू दिएको छैन, एकदमै राम्रो छ। यो तपाईँको लार्ज साइजमा हो है। मैले प्रायः मिडल साइजै युज गरेँ, तर मलाई ज्याकेट्सहरू कुनै किन अलिकति लुज टाइपको टी सर्ट भयो अथवा ज्याकेट भयो अलिकति लुज टाइपमै लगाएको मलाई पुरा मनपर्छ। त्यही कारणले गर्दा मैले यसलाई लार्ज साइजमा पर्चेस गरेको छु। अब त्योसँगै आएको यो कलर चाहिँ हेर्नुहोस् होला, एकदमै राम्रो छ, खाकी कलरमा छ है। हेर्नुहोस् होला, यो कलर कुनै किन मलाई पुरै मनपर्छ है। कतिजनाले मन पराउनु हुँदैन र मलाई चाहिँ मनपर्छ, कतिजनालाई मन पनि पर्ला है। र यो पनि सेम हो, तपाईँको लुक्स भनौँ भन्दा, स्टाइल भनौँ भन्दा यसमा केही डिफ्रेन्स छैन। जो मैले अगाडि ब्ल्याक जुन चाहिँ डेनिम देखाइसकेको छु है, तपाईँको बाजु पनि यत्रै छ, केही पनि डिफ्रेन्सेस छैन। तपाईँको हेर्नुहोस् होला है, ब्याक साइडबाट पनि देखाइरहेको छु, हेर्नुहोस् होला। यो तपाईँको पनि लार्ज साइजमा आएको छ है। र यसको तपाईँको फेब्रिकको कुरा गरौँ भने तपाईँको यो जिन्समा आएको छ है, कटन जिन्स, हजुर यो कटन जिन्समा आएको छ है। एकदमै तपाईँको लाइट वेट छ। यदि तपाईँ घुम्नु जानुहुँदैछ भने यसलाई तपाईँले आफ्नो ब्यागमा यसरी क्यारी गरेर बोक्नु सक्नुहुनेछ। एकदमै तपाईँको स्पेस पनि खाने छैन, एकदमै सानो स्पेस खानेछ, यत्रो यसमा मात्रै आउनेछ। हेर्नुहोस् होला है। ज्याकेट भन्दाखेरि चाहिँ कतिजनाले मोटो सोच्छ नि त होइन, तर यो चाहिँ तपाईँको यति स्पेस पनि खाने छैन कटन जिन्स हुन कारणले गर्दाखेरि। यसको पनि तपाईँको कलर्सहरू थुप्रै कलर्समा एभाइलेबल छ है, तपाईँलाई म स्क्रिनमा देखाउने छु। अन्तखेरि यसको पनि तपाईँको साइज रहेको स्मलदेखि लिएर डबल एक्सएलसम्म। यो मैले लार्ज साइजमा किनेको छु, मैले कारण भनिदिइहालेको छु। प्रायः जस्तो मेरो लुगाहरू मिडियममा हुन्छ, तर म ज्याकेट्सहरू टी सर्टहरू मलाई ओभर साइज लगाएकै मलाई मनपर्छ है। र यति भन्दै मैले यो जुन चाहिँ मेरो लास्ट जुन चाहिँ ज्याकेट्सको यो मैले खतम गरेँ है, बात खतम गरेँ। र अब पनि मैले तपाईँलाई भन्नुपर्दाखेरि मेरो भिडियोजको केही पनि टपिक रहन्छ है। पहिला मेरो कुर्तिज देख्नुभयो, मेरो ड्रेसेसहरू देख्नुभयो, अहिले पनि मैले ड्रेसहरू लिएर आएको छु है। आउँदो भिडियोमा पनि हुनसक्छ मैले हाउस स्टोरको बारेमा मैले देखाउने छु है, हुनसक्छ फुटवेयरको बारेमा, अरू हुनसक्छ तपाईँको कस्मेटिक्सको बारेमा, हुनसक्छ कुनै ज्वेलरीको बारेमा, म कुनै पनि टपिक लिएर अगाडि आउने छु है। त्यो म सरप्राइजै राख्न चाहन्छु है, किनभने मैले भन्दिनँ कि म यो नेक्स्ट भिडियोमा यो लिएर आउनेछु भनेर। तर तपाईँहरूको यसरी नै माया सपोर्ट दिइरहनुहोस् मलाई है। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिदिनुहोस् होला, किनभने सब्सक्राइब गर्नुभयो भने आउँदो भिडियोमा तपाईँहरूले देख्नेछ मेरो नयाँ भिडियोज के लिएर आएको छु भनेर। र हुन्छ, यति भन्दै म भिडियो त बेसी त तन्काउँदिनँ है, मलाई बेसी, त्यही कारणले गर्दा यो टपिक मेरो यति नै रहेको छ आजको भिडियो रिलेटेड है। आउँदो भिडियोमा फेरि भेटौँला भनी म तपाईँलाई नमस्कार गर्न चाहन्छु।